त्यो बेलामा जुन कार्यक्रम देखाए पनि मान्छेले सबैले त्यही हेर्थे, मान्छे त्यसै हिट हुन्थ्यो। त्यो बेला म पनि त्यही घानमा परेको, एउटै मात्रै टेलिभिजन थियो। त्यही बेला फेरि असाध्यै राम्रो कार्यक्रम 15 गते भन्ने आयो। त्यो 15 गतेले मलाई एकै रातमा के गरिदियो के गरिदियो, किनभने कतिपय कलाकारहरूले अन्तर्वार्ता दिने क्रममा आवेशमा आएर कथै भन्दिनँ नि बेर छैन। अब कथै बाहिर लिक भयो भने त प्रोड्युसर डुबिहाल्यो है। अब तपाईँ यस्तै पत्रकारहरूलाई सोधेर कोही कोही पत्रकारले भ्वाङ्ग सबै देखाइदिनुहुन्छ, फिल्म छोडेँ, सबै निर्माताले आएर भन्ने एउटै डायलग हुन्छ सबैको भर्सन, दाइ पहिलोचोटि बनाउनु लाग्यो, दाइले यसो हेल्प गर्नु पर्यो भन्छन् कि। अनि मैले भन्छु, ए भाइ तपाईँ के धर्मशाला बनाउनु लागि, मन्दिर बनाउनु लागि।
म त नाच्दिन के रे मेरो प्यारे मायाले नहेरे।
नमस्ते, म गायिका कोमल वली।
अनि म प्रज्ञा ओली शरद।
तपाईहरू हेर्दै हुनुहुन्छ
currentnepalnews.com को
करेन्ट नेपाल न्युज।
अहिले हेर्दै हुनुहुन्छ currentnepalnews.com को युट्युब च्यानल करेन्ट नेपाल न्युज। र आज हामी एउटा व्यक्तित्वलाई तपाईँहरू माझ आएका छौँ जसले तपाईँहरूलाई वर्षौँदेखि भएको छ। उहाँ को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत।
धन्यवाद।
अब आफ्नो बारेमा आफै परिचय दिनु न, हामीले यो सबैलाई आफै परिचय दिलाउँछौँ होइन सधैँ। तपाईँले आफै परिचय दिँदा, मैले भन्दा पनि तपाईँले आफै परिचय दिँदा अझ बेटर हुन्थ्यो।
म को भन्दाखेरि म अहिले वर्षासम्म इन्टरभ्यू दिइराखेँ एउटा कलाकार राजाराम पौडेल। मान्छेले मलाई हास्य कलाकार भनेर भन्नुहुन्छ, तर कहिलेकाहीँ बेला बेला हास्यभन्दा बाहिर गएर पनि गरेको छु। र म यो फिल्डमा लागेको चाहिँ झन्डै झन्डै 35 वर्ष भयो होला जस्तो लाग्छ। योभन्दा बढी त के परिचय दिनु,
हास्य कलाकार भएर होइन, त्यति बेला कति गाह्रो थियो एउटा हास्य कलाकार भएर आफूलाई चाहिँ इस्टाब्लिस गर्न?
गाह्रो थिएन। म त सजिलैसँग हास्य कलाकार भएर चिनिएको मान्छे। किनभने त्यो बेलामा पहिला त केही पनि छँदै थिएन, रेडियो नेपालको कथा थिएन, रेडियोमै सुन्थेँ, रेडियोका धेरै मान्छे पपुलर हुनुहुन्थ्यो, अनुहार नचिने। त्यसपछि आएर जन्म भयो र त्यही एउटा मात्र टेलिभिजन थियो। त्यो बेलामा जुन कार्यक्रम देखाए पनि मान्छेले सबैले त्यही हेर्थे, मान्छे त्यसै हिट हुन्थ्यो। त्यो बेला म पनि त्यही घानमा परेको, एउटै मात्र टेलिभिजन थियो। त्यही बेला फेरि असाध्यै राम्रो कार्यक्रम 15 गते भन्ने आयो। त्यो 15 गतेले मलाई एकै रातमा के गरिदियो के गरिदियो, त्यसैले म एकदम सजिलोसँग पपुलर भएँ।
तर अरूले कतिले भन्नुहुन्छ नि गाह्रो भयो यो क्षेत्रमा आउन, यस्तो भयो यस्तो भयो, तपाईँ चाहिँ सजिलै पपुलर हुनुभयो। सजिलै पपुलर भएको तपाईँ कलाकार अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ?
हजुर, अब अहिले तपाईँसँग यो अन्तर्वार्ता दिनुभन्दा एक रात अगाडि हिजो मात्रै एउटा नयाँ मुभी हुर्रे, त्यसको चाहिँ नि एन्ड क्ल्याप गरियो। अब त्यो पनि अब कहिले यो फागुन चैततिर रिलिज गर्ने भन्ने कुरा गर्नुभएको छ। अब यसपछि दसैँपछि मेरो एक दुईवटा नम्बर 5ले विकास आचार्यजीले नि मलाई सबै ओके भनिसक्नु भएको छ, त्यसो नि लिखितम भएको छ। यसरी अब 4-5 वटा फिल्महरू निक्लिन्छ।
छक्का पन्जामा के छ तपाईँको?
छक्का पन्जामा के छ भन्ने कुरो मलाई मात्र होइन, यो चलचित्रमा खेल्ने प्रायः कुनै पनि कलाकारलाई सोध्नुभयो भनेदेखि त्यस्तै जवाफ होला। मैले के गरेको छु नै थाहा छैन। सबै
किन त्यस्तो किन?
एउटा क्यारेक्टर चाहिँ मेरो पण्डितको हो है, त्यसपछि त्यो फिल्म कोसँग लिङ्क भएको छ के भएको छ त्यो मलाई पनि थाहा छैन, र मसँग खेल्ने अरू आर्टिस्टलाई नि थाहा छैन। त्यो गरेर एक प्रकार मलाई रमाइलो पनि भयो, राम्रो पनि यस प्रकारले होला। किनभने कतिपय कलाकारहरूले अन्तर्वार्ता दिने क्रममा आवेशमा आएर कथै भन्दिनँ नि बेर छैन। अब कथै बाहिर लिक भयो भने त प्रोड्युसर डुबिहाल्यो है। अब तपाईँ यस्तै पत्रकारहरूलाई सोधेर कोही कोही पत्रकारले भ्वाङ्ग सबै देखाइदिनुहुन्छ, ए कथा इन्टरभ्यूको क्रममा। अब पछि के फिल्म हेर्नु जान्छ, कथामा त सस्पेन्स हुन्छ, फिल्ममा सस्पेन्सै आउट भएपछि के हेर्नु त्यो। त्यसले गर्दा पनि उहाँहरूले
भनेपछि यो चाहिँ छक्का पन्जा चाहिँ एउटा टेक्निक हो।
एकदमै राम्रो टेक्निक यो, कसले के गरेको छु नि थाहा छैन। यो मलाई चाहिँ अझ स्पेसली किन मन पऱ्यो भने म कुनै पनि चलचित्रमा खेल्दाखेरि म कहिले पनि स्क्रिप्ट हेर्दिनँ, कहिले पनि मैले हेरेको छैन, हेर्दा नि हेर्दिनँ। किनभने त्यो मलाई स्क्रिप्ट ल्याएर दियो भनेदेखि त्यसमा मलाई मेरो भर्सन थप्न मन लाग्ला होइन, मैले काटकुट गरौँला, मैले के गरेँ भनेदेखि त लेखकको मर्म त मर्छ नि। म कुनै पनि आजसम्म स्क्रिप्टै पढेको छैन मैले। सेटमा जान्छु, कुन सिचुएसनमा के डायलग भन्ने सोध्छु, सिचुएसन बुझेर त्यही अनुसार गर्छु। र म डायलग पनि त्यो एज it is जे लेखेको छु म कहिले पनि सक्दिनँ, त्यो मेरो कमजोरी हो। सिन बुझ्छु, त्यसमा त्यहाँ लेखेभन्दा तल माथि फरक के के हुन्छ त्यसरी बोल्छु डायलग पनि म।
भनेपछि के अरे तपाईँले पनि आफ्नो मेरो रोल के छ होइन, कस्तो छ या भनौँ न सबै कुरा हेर्नको लागि चलचित्र हेर्नै पर्ने भयो। छक्का पन्जा 2 जब हलसम्म पुग्छ असोज 11 गते, त्यसपछि मात्रै तपाईँले थाहा पाउनुहुन्छ।
हजुर, त्यसपछि मात्रै टोटल फिल्म थाहा पाउँछु मैले। म छक्का पन्जा मात्रै होइन, कुनै पनि फिल्म मैले खेलेको फिल्म चाहिँ मेरो रोल गर्छु, अरू बाँकी कसको के कोसँग लिङ्क के त्यो मलाई के पनि थाहै हुँदैन, मैले फिल्म हेरेपछि मात्रै थाहा पाउँछु।
भनेपछि त्यस्तो जस्तो तपाईँले कुरा गर्नुभयो, तपाईँको आगामी आउने प्रोजेक्टहरू पनि धेरै छन् भन्ने यो कुरा तपाईँले गर्दै गर्दा होइन, तपाईँ भनौँ न यो उमेरसम्म आइराख्दा कलाकारिता क्षेत्रमा एकदमै व्यस्त हुनुहुन्छ भन्ने कुरा मैले बुझेँ। यो के हो तपाईँको कलाकारिता छ होइन, जसरी तपाईँले आफ्नो कलालाई एउटा प्रेम गरेर निभाउनुहुन्छ त्यसको कारणले हो, तपाईँको चर्चाको कारणले हो या के हो?
त्यो सबै होला, किनभने म पहिलो कुरो म निर्माताको मर्म बुझ्छु। मैले आजसम्म 35 वर्ष भयो फिल्ममा काम गरेर, आजसम्म कुनै पनि निर्माता निर्देशकले मलाई भन्न सक्नुहुन्न यो ढिलो आयो भनेर। म 5 मिनट पनि ढिलो आजसम्म भएको छैन, बरु बोलाएको भन्दा आधा घन्टा पहिल्यै पुग्छु, 20 मिनट अगाडि पुग्छु, ढिलो कहिले हुन्न। कहिले पनि म दुःख किन म सोध्छु भनेदेखि म एकजनाको कारणले त्यो सेटमा म मात्रै त होइन, त्यहाँ किचनका मान्छे, स्पट बोय, लाइट म्यान सबैदेखि लिँदाखेरि मिनिमम 35-40 जना मान्छे हुन्छ। मेरो कारणले एक दिन सुटिङ ढिलो भयो, रोक्यो, भोलि गर्नु पऱ्यो भनेदेखि त उहाँहरूको त्यो त्यत्रो मान्छे खर्च त मेरो कारणले बढ्छ नि। त्यसैले म जहिले पनि अन टाइमै हुन्छु।
त्यही भएर आज पनि तपाईँ एकदम टाइममा
म जहाँ पनि बोलाभन्दा 15-20 मिनट, अझ म 15-20 मिनट हराएको यहाँ ठाउँ, अझ लेट हुँदा नि म भनेभन्दा अगाडि नै समयमा आएको छु।
हुनुहुन्छ। जस्तै एउटा हास्य कलाकारलाई आफ्नो कलाकारिता चाहिँ देखाएर भनौँ न एउटा चाहिँ अभिनय गरेर यो क्षेत्रमा आफ्नो जीवन जिउनलाई भनौँ न साँझ बिहान जसरी हुन्छ नि एउटा हामी मानिसले जसरी जिउँछन् त्यो जिउनलाई कति सजिलो छ।
त्यो अलिकति आफूमा नि भर पर्छ। हेर्नुहोस्, मान्छेले सकभर सस्तै खोज्छ। एउटा रमाइलो कुरो के भन्छु भने नि, अब अहिले पनि यो बिचमा मैले 3-4वटा फिल्म छोडेँ, सबै निर्माताले आएर भन्ने एउटै डायलग हुन्छ सबैको भर्सन, दाइ पहिलोचोटि बनाउनु लाग्यो, दाइले यसो हेल्प गर्नु पर्यो भन्छन् कि। अनि मैले भन्छु, ए भाइ तपाईँ के धर्मशाला बनाउनु लागि, मन्दिर बनाउनु लागि, मैले के सहयोग गर्नु? म तपाईँलाई काममा आउँछु, तपाईँले जे गर भने गरिदिन्छु, तपाईँलाई दुःख हुँदैन, यो सहयोग गर्नु के हो? पैसाको सहयोग गर्यो भने यो तपाईँलाई सजिलो होइन। तपाईँले बिजनेस गर्नु लाग्यो, मलाई युज गरेर बिजनेस गर्नुहुन्छ अनि मैलाई घटाउनुहुन्छ, त्यो चाहिँ गर्नु। त्यसैले म चाहिँ नि मैले भनेको रोल अनुसारको म पारिश्रमिक पाएँ भने गर्छु। किनभने मैले अहिले गर्ने भने अनुहार देखाउनु त पुगेको हो नि, मैले पनि खान पऱ्यो, सधैँ सस्तोमा सधैँ सहयोग मात्रै गरेको अनि आफूले सहयोग गर्नु पऱ्यो। त्यसले गर्दा म चुजी भएको छु, जसले मैले भनेको कुरो मेरो पुरा हुन्छ त्योसँग मात्रै गर्छु।
भनेपछि यसरी तपाईँ एउटा कलाकार हुँदै गर्दा निर्माताहरू भन्दा पनि हाम्रो चलचित्र, नेपाली चलचित्र क्षेत्र अझै पनि व्यवसाय हुन नसकेको हो।
व्यवसायको हुन नसके भनौँ नि व्यवसाय हो। कस्तो हो भने अब जस्तो तपाईँले क्यामेराको पैसा तिर्नै पर्छ, एडिटिङ गरे एडिटिङ टेबलको सबै एडिटरको चार्ज सबै जहाँ जहाँ जे जे खर्च हुन्छ खर्च गर्नै हुन्छ। घटाउने भने कलाकारलाई मात्र, अनि आफ्नो भाउ आफैले घटाएर
किन त्यो एक हिसाबले त व्यवसाय हुन नसके जस्तै भयो नि, जस्तै चाहे त्यो निर्माता होस् या कलाकार होस्, अनि कलाकार फ्रीमा गरिदिने होइन, निर्माताले पनि कलाकारले फ्रीमा गरोस् भन्ने सोच्दै गर्दा त व्यवसाय हुन सकेन।
उहाँहरूले घटाउनु बाटो भने खालि कलाकारलाई कम दिनु पाए भयो जस्तो सोच्नु। म त्यसरी घटाउँछु, किनभने आफ्नो भाउ आफूले राख्नुपर्ने रहेछ। अरूले दिए भाउमा खेल्यो भने भाउ त घट्दै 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 जान्छ।
तपाईँले यो क्षेत्रमा धेरै वर्ष पनि भयो नि त आफ्नो लगानी, कमसेकम त तपाईँले साँझ बिहान
हजुर हजुर मैले मिहिनेत गरेपछि म त सर्भाइभ हुनु पऱ्यो नि, सधैँ सहयोग गरेर त सकिँदैन होइन। उहाँले त्यो बिजनेस गर्ने हो नि त, फिल्म बनाएर धर्म गर्ने त होइन। फेरि मलाई बिचरा राजारामले कोठा भाडा पनि तिर्न सकेन, बिचरा भात खाने चामल पनि छैन भनेर खेलाए पनि होइन होइन। त्यसैले मैले मेरो रेट आफ्नो राख्छु, त्यो अनुसार दिए खेल्छु, नभए खेल्दिनँ। चिनेको त्यो डायलग अहिलेसम्म सबैको मुखमा बसेको, मलाई पपुलर बनाएको 15 गते टेली चलचित्र हो। त्यसमा चाहिँ नि मैले विराटनगर एयरपोर्टमा किरण केसी र म भएर अनि हरिवंश आचार्य, मदन दाईहरू सबैजना आउँदाखेरि प्लेनमा कुरिया हुन्छ, प्लेनमा मान्छे आउँदैन, उनीहरूको प्लेन छुट्या हुन्छ। नआएपछि अनि किरण केसीले मलाई सोध्छ, खोइ त उहाँहरू त आउनुभयो नि त भने। त्यही त भने म नि जिल्लो परिरहेको छु, अब बिचमा टोयलेट गर्न ओर्ल्यो भन्नुभयो नि, अब प्लेन बिचमा रोक्न मिल्दैन, के भयो के भयो भनेपछि अनि उहाँले ए बाजे के उहाँहरू आउनु भएन भने के गर्ने? ए बाबु आउँछ, होइन आउनु भएन भने के गर्ने? ए बाबु आउँछ भने, आउनु भएन भने के गर्ने भनेपछि ल आउनु भएन भने मलाई जिउँदै खाल्टो खनेर पुरिदिनु भन्छु, अब पछि आउँदैन नि मलाई खाल्टै खनेर पुर्न लाग्छ। त्यो डायलग अहिलेसम्म सबैको मुखमा सबैले सम्झिरहनु भएको छ,
तपाईँलाई पनि मन परेको मध्ये हो।
मलाई चिनाएकै त्यसैले हो।
अब जस्तै तपाईँ त एउटा हास्य कलाकार हुनुभयो, पछिल्लो समय तपाईँले जति बेला एउटा हास्य कलाकारिताको क्षेत्रमा यहाँ प्रवेश गर्नुभएको थियो होइन, त्यति बेलामा त धेरै हास्य कलाकार पनि हुनुहुन्न थियो होला। अहिले पछिल्लो समय हास्य कलाकारहरू आउने पनि त्यत्तिकै भनौँ न बेजोड छ। तपाईँ बाहेक, आफू बाहेक होइन, अहिलेको जुन जेनेरेसन छ पछि आउनुभएको, कुन चाहिँ हास्य कलाकारले यसले चाहिँ फर्दर फ्युचर या लामो समय टिकिराख्छ यसको कलाकारिता भन्ने हुन्छ नि, को जस्तो लाग्छ तपाईँलाई?
अब तपाईँले भने सही हो, धेरै कलाकार हास्य कलाकारहरू जन्मिनु भएको छ, नयाँ नयाँ आइरहनु भएको छ, त्यो आउनु नै पर्छ, किनभने सधैँ हामीले मात्रै ओगट्ने भन्ने हुँदैन, किनभने हामी पनि बुढो हुन्छौँ, मर्छौँ, नयाँ जेनेरेसन त आउनै पर्छ, मान्छेले हाँस्नै पर्छ। त अहिले आउनुभए हास्य कलाकारहरूलाई चाहिँ नि म अब व्यक्तिगत नाम तोक्नुभन्दा यसले गर्छ यसले गर्छ भने म फेल पनि हुन सकौँला। उहाँहरूलाई लङ लास्टिङ आफ्नो क्षेत्रमा जाने इच्छा छ भनेदेखि उहाँहरूले एउटा के कुरो बुझ्नुपर्छ भनेदेखि मेरो अनुभवमा चाहिँ एउटा हास्य विधालाई चाहिँ नि एउटा जोकरको पात्रको रूपमा होइन, किनभने हास्य कलाकार पनि यही समाजको सामाजिक प्राणी हो, ऊ एबनर्मल मान्छे होइन। हास्य कलाकार बन्नलाई एकदम एबनर्मल हुनुपर्छ भन्ने छैन। हामी समाजमै छौँ, समाजमा अब एबनर्मल आउँछ र एबनर्मल त मरे नै हँस्छ। त्यसैले समाजमा भएका के चिज हो त्यसलाई एउटा ऐना जस्तो देखाउने, त्यो चिजलाई चाहिँ आफूले नर्मल सामाजिक प्राणी नै भएर त्यो एक्स्ट्रा भएर त्यसरी नगर्नुहोस्। अलिक कथा विषयवस्तु त्यो चाहिँ नि अलि राम्रो हुनुपर्छ। त आउँछ फेरि ड्याङ्गै जान्छ, त्यो सस्तो लोकप्रियता भन्छ, त्यस्तो नहुनुहोस्। नत्र अहिले आउनुभएका हास्य कलाकारहरू ट्यालेन्ट हुनुहुन्छ, राम्रो हुन्छ, सृजनशील हुनुहुन्छ उहाँहरू, किनभने हास्य कलाकार भएपछि अलिकति सिर्जना गर्न सक्नु नि हुनुपर्छ। त्यसमा आफैले थप घट त्यहाँ पञ्च कसरी ल्याउने भन्ने कुरा हास्य कलाकारले अलिकति जान्नै पर्छ। समग्रमा भन्दा अहिले आउनुभएको हास्य कलाकार धेरै राम्रो राम्रो हुनुहुन्छ, उहाँले अझ राम्रो गर्दै जानुहुन्छ भन्ने लागेको छ मलाई।
छक्का पन्जाले गत वर्ष पनि छक्का पन्जाले राम्रो दाम नाम भनौँ न सबै थोक कमायो। यसपालि छक्का पन्जा 2 आउँदैछ, के छ तपाईँलाई कस्तो हुन्छ नि एउटा मनमा, अब पहिलाको जस्तो होला नहोला होइन, त्यही अनुसारको दाम नाम कमाउला नकमाउला होइन भन्ने तपाईँलाई आफूलाई चाहिँ पर्सनली कस्तो लागिरहेछ?
मलाई चाहिँ नि अब एक त दीपक राज गिरी, दिपाश्री निरौला भनेपछि यिनीहरू एउटा ट्रेडमार्क भइसके, उनीहरूले राम्रो बनाउँछ भन्ने मासमा एउटा विश्वास पनि भइसकेको छ, त्यसले गर्दा अवश्य पनि चल्छ। मलाई अलिकति मनमा खट्किया चाहिँ नि यो चलचित्र चाहिँ नि टाइमिङ अलिकति फरक पर्यो कि, किनभने फुलपातीको दिन रिलिज हुन्छ, ठुलो चाड दसैँ, जस्तो तपाईँ हामीले देख्छौँ काठमाडौँमा दसैँ ताका सुनसान हुन्छ, सब आफआफ्नो घरमा हुन्छन् है, घर जाने घर गइसकेका हुन्छ। घरमा गएर मान्छेहरू अब मासु खाने, चिउरा खाने, यो खाने, पाहुना आउने, त्यो काम भइरहेको हुन्छ। त्यसले गर्दाखेरि अब मलाई चाहिँ यसरी फुलपातीको दिन रिलिज गरे मैले पहिलाको अनुभव थाहा छैन, तर मैले यो जुन आफू काठमाडौँमा बस्दाखेरि देखेको दृश्य, त्यसले गर्दा चाहिँ कसो होला कसो होला म आफैलाई चाहिँ त्यो फिल भइरहेको छ अलिकति।
जस्तै यसमा त महिला डाइरेक्टर हुनुहुन्छ दिपाश्री निरौला होइन, तपाईँ अब भन्नुपर्दा तपाईँभन्दा जुनियर नै हुनुहोला उहाँ होइन, तर उहाँले चाहिँ तपाईँलाई फिल्ममा अब एक्टिङ गर्न भनौँ न एउटा डाइरेक्सन गर्नुभएको छ, कतिको दुःख दिनुभयो दिपाजीले तपाईँलाई?
दिपाले मलाई दुःख दिँदै दिँदैन,
त्यो पनि हुन्छ नि यस्तो भएन दा, यस्तो भएन।
छैन छैन छैन, त्यस्तो छैन। अब हो, फिल्ममा सुटिङ गर्दाखेरि टेक खाने भनेको आर्टिस्टले हो, हेरेर बस्ने मान्छेले टेक खाँदैन, बिग्रिन्छ कहिलेकाहीँ, कहिलेकाहीँ मुड अफ हुन्छ, कहिले के हुन्छ, कहिले अरूले बिगारिदिरहेको हुन्छ, आफूले पनि फेरि बल गरी गरी गर्नुपर्ने हुन्छ। त्यो बेला कहिलेकाहीँ मान्छे टायर्डनेस पनि हुन्छ, थाकिन्छ पनि। तर त्यस्तो बेलामा कुनै पनि डाइरेक्टरले त्यो आर्टिस्टलाई झपार्यो तै अब होइन यो गरेर झपार्यो भने झन् नर्भस हुन्छ। त्यसले गर्दा यो विषयमा दिपक राज गिरी, दिपाश्री असाध्यै चलाक छन्।
भनेपछि तपाईँले भन्न खोजेको चाहिँ के, दिपाश्री एउटा डाइरेक्टर हुँदै गर्दा होइन, तपाईँको नजरमा चाहिँ त्यस्तो भनौँ न एकदम राम्रो डाइरेक्टर दिपाश्री, या भनौँ न कलाकारलाई गाली नै नगर्ने होइन, अब भएन भनेरै नभन्ने, त्यो भन्नु खोज्नुभयो हो?
होइन, भएनै नभएसीलाई भएन त भन्नै पऱ्यो डाइरेक्टरले, नभएसीलाई भएन त्यो भन्नु त उसको कर्तव्य पनि हो, आर्टिस्टलाई पनि राम्रो हो नि त। ए मेरो कहाँनिर बिग्रियो त थाहा हुन्छ नि त, मैले गरेँ सबै ठिक भन्दै हुँदैन नि होइन। मेरो बिग्रिन्छ, बिग्रेको ठाउँमा दाइ यहाँनिर यसो गरौँ न, सजेसन हो त्यो, गाली होइन होइन। उसले किन त्यो भन्यो त भने मेरै राम्रोको लागि पनि भने हो नि त। फिल्म भनेको मेरो मात्रै होइन, दिपाको एक्लैको नि होइन, दिपकको एक्लैको नि होइन, यो हाम्रो फिल्म हो, कसैले मेरो होइन, हाम्रो फिल्म हो यो। त्यसैले सबैको राम्रो भयो भने फिल्मै राम्रो हुन्छ, फिल्म राम्रो हो भने सबैको राम्रो हुन्छ। त्यो बिग्रिएको ठाउँमा बिग्रियो त्यो त डाइरेक्टरले भन्ने, न त डाइरेक्टर राख्नै परेन नि, क्यामेराम्यानले जे भन्लाई खिच्दै भइगयो नि।
भनेपछि जस्तै तपाईँले छक्का पन्जा 2 गर्दै गर्दा सुटिङमा होइन, के थियो सबैभन्दा रमाइलो क्षण या त्यस्तो मिस गरेको, या अहिले पनि हुन्छ नि यो चाहिँ रमाइलो भइरहेको थियो भन्ने हुन्छ नि एउटा?
यो फिल्ममा मैले त्यस्तो रमाइलो गर्ने वातावरण चाहिँ पाइनँ, किनभने उहाँहरूको सुटिङ धेरै लोकेसनमा थियो। अब उहाँहरूले बाहिर अरू अरू जिल्लामा जाँदा कति रमाइलो गर्नुभयो, अब अहिले सुन्छु बडा रमाइलो भयो भन्ने सुन्छु। त्यो टुरमा चाहिँ म परिनँ, मेरो क्यारेक्टर काठमाडौँभित्र मात्र परे भएर त्यो चिज चाहिँ मैले मिस गरेँ। तर पनि हाम्रो यो टिम भनेको कस्तो छ भने यो त झन् अझ हाँस्य कलाकारै हाँस्य कलाकारको भिड भए फिल्म, उसले उसलाई हँसाइरहेको हुन्छ, उसले उता कुना गयो ऊ अर्कोले हँसाइरहेको हुन्छ, उसले उता बसेर हँसाएर वातावरणै रमाइलो हुन्छ कि यो सुटिङभन्दा नि पिकनिक आए जस्तो वातावरण हुन्छ। त्यसले गर्दा सम्पूर्ण यो सुटिङ अवधि मैले चाहिँ एकदम रमाइलोसँगै बिताएँ। अब बाहिर बाहिर जिल्ला जान पाइनँ, त्यो बेग्लै मैले मिस गरेको चिज चाहिँ त्यो हो।
अब एकदम हामी अन्तमा आयौँ होइन, राजाराम पौडेललाई छक्का पन्जामा टुमा किन तपाईँको के त्यस्तो एक्स्ट्रा छ र हेर्न जाने, र छक्का पन्जा टूमा त्यस्तो के एक्स्ट्रा छ जस कारणले दर्शकलाई तान्छ जस्तो लाग्छ?
यो छक्का पन्जा टूमा राजारामको के एक्स्ट्रा छ भनेर हेर्नुभन्दा पनि यसमा सम्पूर्ण हाँस्य कलाकारले के गरे त विशेष, त्यो समग्र युनिटलाई नै हेर्न जानुपर्छ। मलाई हेर्न आउने होइन,
त्यही पनि तपाईँको अलिकता खोल्नु पर्दा, अलिकता थोरै खोल्नु पर्दा
त्यहाँ दिपकलाई नै हेर्नु पऱ्यो होइन। त्यो कस्तो हुन्छ भने यो सबै आर्टिस्टको के हुन्छ भने
भनेपछि यस्तो रहेछ, टिमले दमदार होइन, आफ्नो क्यारेक्टरको बारेमा चाहिँ नखोल भनिकन होइन, दमदारै तपाईँहरूलाई हुन्छ नि।
होइन, म चाहिँ नि यो टिममा मात्रै होइन, म कुनै पनि फिल्मको कथा लिक गर्दिनँ, कथा लिकै गर्दिनँ। मैले अघि भने नि कसको क्यारेक्टरले के गरेको छ कलाकारलाई थाहा छैन भनेपछि अब त्यो सबै भनिदिने हो भने मान्छे किन आउने त हलमा?
ल त्यसो भए अब भन्नु, दर्शक छक्का पन्जा किन हेर्ने?
रमाइलोको लागि पैसा किन तिर्ने, हलमा किन जाने? एकछिन भने रिल्याक्स रमाइलो गरेर हाँस्नु भनेर जाने त हो। त्यहाँ गएर झगडा गर्नुलाई भनेर गएको होइन, आनन्द रिल्याक्स 2 घन्टा चान्चुनको फिल्म हुन्छ, मजा इन्जोय गर्ने आउने।
धन्यवाद।
धन्यवाद।